पालिकालाई जिम्मा दिइसक्यौँ, हामी तिर्न सक्दैनौँ भनेर उहाँहरूले पन्छिदिनु। अनि त्यसपछि पन्छेपछि
एकचोटि सुनौ न पहिला, एकचोटि कमसेकम मैले जानकारी त लिउँ न होइन दोस्रो पक्षको कुरा। अनि तपाईँहरूको कुरा चाहिँ पहिला एकचोटि एकजनाले स्पष्टसँग पोइन्टमा बुँदामा भनिदिनु।
मैले भन्दा पनि अब यहाँ हाम्रो मेन समस्या भने खानेपानीको हो सर।
यो बन्दै गर्दाखेरि
खानेपानीको उहाँहरूले चाहिँ
खानेपानीको साथसाथै अलाइनमेन्ट माथिको घरहरूको छ जग्गाहरूको।
खानेपानी सुक्यो, तपाईँहरूको यो बन्दै गर्दा खानेपानी सुक्यो, अनि सर्त चाहिँ खानेपानी दिने शर्तमा यो बनाउनु,
उहाँहरूले पाइप पनि जडान गरिदिइसक्नु भयो, मेन सञ्चालन मात्र गरिदिनु भयो, किनभने त्यो बुँदामा लेखा छैन भनेर हामीलाई चाहिँ अब झुकाएको जस्तो भयो।
अनि पाइप चाहिँ के हावाको लागि जोड्या त
अब त्यही भने अब यो हास्यास्पद भयो, हास्यास्पद भइरहेको
पानी सञ्चालन नगर्ने अब हजुरले भनिदिनु पऱ्यो,
सर, अब यो हाम्रो मैले कन्ट्रोल रुमबाट सर मिल्छ सर, मैले थाहा भयो।
भन्न मिल्छ नि हजुरलाई?
उहाँहरू।
मेन यसको मेन हेर्ने हाम्रो सडक विभाग प्रोजेक्ट अफिस भवन होइन। अब यो खानेपानीको विषयमा चाहिँ सुरुमा हामीले खानेपानीको लागि स्किम बनाएर अब यो प्रोजेक्ट अब ह्यान्डओभर भइसक्यो, अब डिएलपी पिरियड सुरु भइसकेको छ, तपाईँहरू त्यसपछि खानेपानीको विषयमा चाहिँ उहाँहरूले सडक विभाग र नगरपालिकाको बिच नगरपालिकाले नै
नगरपालिकामा जाँदा चाहिँ सुरुङ मार्गसँग पहिला समन्वय गरेर आउनुहोस् भन्नु, हामीले यता र उता यता र उता
चलाउँछ। अब होइन, सुरुङ मार्ग भनेको प्रोजेक्ट आयोजना कार्यालय छ गोकर्णमा छ, र आयोजना र नगरपालिकाको बिचमा कोअर्डिनेसन गरेर त्यो कुरा दुईवटा कुरा उयो ट्रान्समिसन लाइन जडान पावर सप्लाई इलेक्ट्रिसिटी त्यो रनिङ गर्ने कस्ट कसले बेहोर्ने, हजुर कसले बेहोर्ने र दोस्रो कुरो त्यो पम्प रिपेयर गर्ने पछि अहिले त जुम्ला रिपेयर गर्नुपर्ने मेन्टेनेन्स भनेको एज अ होल यो मेन्टेनेन्स सिस्टम हामीले ह्यान्डओभर गरेपछि कसले गर्ने भन्ने कुरामा प्रश्न वार्ड नम्बर 1 र प्रोजेक्ट बिचमा चाहिँ उठाउनु भयो।
हो सर, हामी कहाँ रिटर्न कमिटमेन्टहरू के छ भने आफ्टर कम्प्लिसन the project होइन, जसले यो रिमाक्स व्यवसायीहरूले युज गरिरहेको जुन बोरिङ छ त्यो चाहिँ अटोमेटिकली उसमा पाइपलाइन गर्ने भन्ने कुरा चाहिँ हाम्रो रिटर्नमा त्यो छ।
कमिसन त्यो पम्प दिने भने हो
हो,
त्यो म्यानेजमेन्ट
अब त्यो त हामीलाई थाहा भएन नि सर, त्यो त इन्टरनल कुरा भयो उनीहरूको होइन।
यसो गरौँ न, यसलाई किन हामीले आज पानी खोल्छ भोलि दियो, अनि यसको बिजुली बिल कसले दिने, यसको निर्णय त पहिले गर्नुपर्छ।
हजुर,
त्यो मैले अघि तपाईँ
तोड्ने
पहिला चाहिँ उहाँहरूले नै तिरेर
बाबलमालको अफिसबाट जिम्मेदार मान्छे को उहाँलाई नै भन्नु बोलाउँ।
होइन, हाम्रो प्रोजेक्टको चाहिँ पिडी चाहिँ।
सोच है, तपाईँहरूले कुरा चाहिँ उठाएछ भनिदिनु न हजुरहरूले, किन अहिले त अझै बाँकी छ 2 महिना। त्यो भएर कुमारी ब्याङ्कले यहीँबाट उपलब्ध गराउँछ कि अथवा त्यहाँबाट उपलब्ध गराउँछ कि, त्यो सिस्टम स्टिकर लिने सिस्टम के हो होइन, त्यो चाहिँ अलिक टाइमली नै मान्छेलाई इन्फर्मेसन गरिदियो भने त मान्छेले दुःख पाउँदैन नि। नत्र त अब यहाँ आयो भने फर्केर जानु पऱ्यो भने त राम्रो भएन भन्ने लाग्छ मलाई।
त्यो सिस्टम एडप्ट हुन्छ टाइममा।